छिटो मिठो अनि एकदमै सजिलो हाम्रो नेपाली स्टाइल फ्राई चाउमिन बनाउँदैछु। पक्कै पनि यहाँहरूलाई पनि मनपर्नेछ। चाउमिन बनाउनको लागि भेजेसहरूलाई चाहिँ जुलिएटमा काट्नुपर्ने हुन्छ भने लसुनलाई चाहिँ मसिनो गरेर काटिदिनु होला। अब एउटा सानो बाउलमा soya sauce, red chilli sauce अनि टमेटो केचप छ भने ग्रिन चिली सस पनि राख्न सक्नुहुन्छ। यिनीहरूलाई राखेर मजाले मिक्स गरिदिने अनि यो चाउमिनको लागि सस रेडी भयो। अब एउटा फ्राई प्यानमा तेल तताइदिनु होला। तेल तातिसकेपछि लसुनलाई फुराइदिने। लसुन यत्तिको भएपछि यसमा प्याज, त्यसै गरेर गाजर, क्याप्सिकम अनि अलिकति बन्दा राखेर मजाले फ्राई गरिदिने। तरकारीहरू फ्राई भइसकेपछि बोइल गरेर राखेको चाउमिनलाई एड गरिदिनु होला। चाउमिन चाहिँ मिठो अनि फर्र परेको बनाउनको लागि चाउमिनलाई चाहिँ बोइल गरिसकेपछि मजाले सेलाउन दिनु होला। त्यसपछि फ्राई गर्नु होला, मिठो बन्छ। रेडी गरेको यसमा सस राखेँ मैले, भुटेर पिसेको रातो धुलो खुर्सानी र चिकन मसला एड गरेँ अनि स्वाद अनुसार नुन। अब मजाले मिक्स गर्दै 2 मिनट जति पकाएपछि हाम्रो फ्राई चाउमिन चाहिँ रेडी हुन्छ। अब यहाँहरूले पनि यसरी फ्राई चाउमिन बनाएर अवश्य पनि ट्राई गर्नुहोला। छैन त एकदमै सजिलो अनि छिटो मिठो।